हेलो साथीहरू, नमस्ते, welcome back to our YouTube channel।
साथीहरू,
आज फेरि पनि हामी अर्को नयाँ भिडियोको साथमा तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। आजको भिडियोमा के हुन्छ भन्ने कुरा तपाईले भिडियोको टाइटल प्लस थम्बनेल हेरेर थाहा पाइ नै सक्नुभएको छ होला। तर पनि आज हामी के गर्दैछौँ भन्नुहुन्छ भने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ दुईटा प्लेटमा राइस, नेपाली अथवा हाम्रो भाषामा भात हैन, भात छ। अनि यहाँनिर यो दुईटा बलमा देख्न सक्नुहुन्छ यो छ यहाँनिर मटन ग्रेभी है त, खसीको मासुको झोल। पुरै आज झोलसँग भात नेपाली पारामा हामी खाँदैछौँ। र सँगै यहाँनिर देख्न सक्नुहुन्छ प्लेटमा दुईटा पापड छ दुईटा प्लेटमा, अनि सलादको रूपमा अनि काँक्रा पनि अलिकति काटेका छौँ है त। अनि सँगै दुईटा ग्लासमा पानी पनि छ। आज हामी चाहिँ खसीको मासु र भात मुकबाङ गर्दैछौँ होइन। आज हामी खाँदैछौँ, खाना खाँदैछौँ। अनि भिडियो के कस्तो हुन्छ हेरिदिनु होला, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्न चाहन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकन प्रेस गर्न पनि नबिर्सनु होला भन्न चाहन्छौँ है त। अब हामी ढिलो नगरिकन भिडियो सुरु गर्छौँ, let's go. ल साथीहरू, अब चाहिँ भिडियो हामी सुरु गर्छौँ, तपाईँ पनि हेरेर इन्जोय गर्नु है त। आज हामी खसीको मासु अथवा खसीको झोल, यसलाई बाँडिदिइहाल्छु पहिले, पुरै बबाल हुनेवाला छ। ओहो, खसीको मासु, खसी सुप।
सुरु गरौँ है, च्यालेन्ज गरौँ है।
सुरु गरौँ, ए च्यालेन्ज हुँदैन। ओके साथीहरू है त, हामीले सुरु गऱ्यौँ है। तपाईँहरू पनि सँगसँगै हेरेर खाना खानु होला भन्न चाहन्छौँ।
अलि भात सेलायो है,
ठिक छ। अब सेलाए पनि त्यस्तै त हो नि, भिडियो बनाउँदाखेरि सेलाइन्छ अलिअलि।
कस्तो छ?
दामी। कस्तो लाग्यो?
दामी।
धेरै पछि खसीको मासु खाँदैछौँ होइन हामी, खसीको झोल। एक युग नै बित्यो होला यार यो नखाएको त, होइन त? त्यसलाई बोइल गरेर पकाएको भए बवाल हुँदो रहेछ कि सुप चाहिँ। ठिक छ। कस्तो मिठो हुने कि होइन? हामीले मुकबाङ नगरेर धेरै भएको थियो कि अन्त
आज धेरै पछि है।
एउटा मुकबाङ भिडियो गरिहाल्नु भनेर। मेरो फेरि बानी कस्तो छ भने खाना खाँदाखेरि पानी चाहिँ खानुपर्ने कि।
खै पानी खाएर पनि कस्तो कस्तो लाग्छ आफैलाई, खाना मिठो लाग्दैन। बानी एकदम खराब छ। खासमा खाना खाँदाखेरि पानी खानु नहुन्न।
मेरो एउटा बानी खराब छ भन्ने छ त एउटा।
मेरो बानी खराब छ।
खराब छ।
कस्तो मिठो पिस।
पापड चाहिँ आगोमा पोलेको है।
ओइल फ्राई गर्न झ्याउ लाग्यो।
पानी खाँदा कस्तो आनन्दै आउने है।
कस्तो मिठो के चोक्टा खायो भने यता राख्नु पऱ्यो। भात त सेलाइ पो सक्यो त यार।
भात चाहिँ मलाई अलिक धेरै भयो क्या।
मेरोमा धेरै थियो अझै। नेपाली पारामा भाते भाते। मान्छेले अरू चाहिँ छोड्ला, नेपालीले भात खान चाहिँ छोड्दैन नेपालीले, चाहे संसारको जुन ठाउँमा गए पनि होइन।
यति भात चाहिँ म खान सक्दैन है।
म खानु। जहिले पनि हो त्यस्तो। चोक्टा नखाने चोक्टा।
पिस मासुको सक्दैन कि आज, धेरै भयो।
ल मजै आयो नि त्यसरी खानु त, के मजा।
भातै खाएर अगायो।
खाना खाऊ,
एउटा चाहिँ खान्छु।
पानी खानु पऱ्यो, पानी नखायो भने त फेरि सकिन्न खाना खान, गाह्रो छ हौ मलाई। चिस भयो।
कति लास्ट धेरै भयो यार, यस्तो पेट फुल्ला जस्तो भइसक्यो। मैले चिकन पनि खाएको थिएँ कि अघि नै,
मैले पनि खाएको थिएँ।
त्यही भएर चिकन खाएर यो मटन खान सकिएन क्या।
ओके साथीहरू, अब चाहिँ हामीले आजको मुकबाङ सकाइसकेका छौँ होइन। एकदमै मजा आयो मलाई चाहिँ। कस्तो लाग्यो?
मजा आयो, एकदम मजा, आनन्द आयो मलाई।
दामी भयो, एकदमै बवाल भयो।
धेरै हामीले धेरै पछि खाएको है मटन, कस्तो खान मन लागिरहेको थियो मटन चाहिँ।
खसीको मासु चाहिँ अलिक धेरै पछि नै खाइयो हामी। अब फेरि यहाँनिर पाउँदैन नि त, अलिक टाढा जानुपर्छ ल्याउनलाई होइन। त्यो भएर चाहिँ अब ठ्याक्कै भनेर चाहिँ हुँदैन कि। अनि चिकन चाहिँ कहिलेकाहीँ खाइरहेको हुन्छौँ प्रायः जसो। अनि खसीको मासु चाहिँ अलि टाढा जानुपर्छ, त्यो भएर अलि बनाएर ठ्याक्कै हुँदैन। आज मेरो काम परेर त्यसै गएको थिएँ, अनि त्यहाँबाट लिएर आएको। अनि खाएर पनि सक्यो खसीको मासुको झोल एकदमै बवाल तरिकाले आजको खाना खाएर सकिएको छ होइन। अनि भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि कस्तो लाग्छ त्यस्तै कमेन्ट पनि दिनु होला भन्न चाहन्छौँ। अनि आगामी समयमा पनि तपाईँको साथ सपोर्ट निरन्तर दिइराख्नु होला। अनि तपाईँको साथ, तपाईँको सपोर्ट, तपाईँको मायाको हामीलाई एकदमै खाँचो छ भन्न चाहन्छौँ। अनि ओ अगाडि हो नि त भन्दै, अनि च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजको के भयो, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन,
किन भइरह अर्कै नयाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
गरिदिनु होला। अनि भन्दै अब फेरि हामी अर्को यस्तै नयाँ खालको रमाइलो भिडियोमा भेटिने बाचा गर्दै आजका लागि हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। हवस्, धन्यवाद, नमस्कार, बाई By.
Bye bye.